नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ओल्ड क्वेसन अथवा भनौँ मोडल क्वेसन सोलुसन गर्न गइरहेका छौँ। र आज हामी जुन सिडिसी छ, करिकुलम डेभलपमेन्ट सेन्टर, उसले जारी गरेको सेट 1 को ग्रुप सी का भिडियोहरू हेर्दैछौँ। मैले योभन्दा अगाडि ग्रुप ए र ग्रुप बी को भिडियो बनाइसकेको छु। इन्ड स्क्रिनमा तपाईहरुले हेर्नु, मैले प्लेलिस्ट राखिदिएको हुन्छु, त्यो प्लेलिस्टबाट तपाईहरुले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ है त। अब ग्रुप सी लाई पनि मैले तीन भागमा डिभाइड गरेको छु। ग्रुप सी मा मैले पार्ट 1 भिडियोमा चारवटा क्वेसन्स बनाएको छु। पार्ट 2 मा म अब यहाँ चारवटा क्वेसन्सहरू गर्न गइरहेको छु। क्वेसन नम्बर 15 बाट हाम्रो सुरु छ है यो पार्ट 2 चाहिँ। 11, 12, 13, 14 पार्ट 1 मा छ। 15, 16, 17, 18 हामी यो पार्टमा छलफल गर्छौँ, डिस्कस गर्छौँ। अब हेर्नु, यहाँ क्वेसन चाहिँ तपाईहरुलाई कोअर्डिनेट ज्योमेट्रीबाट क्वेसन सोधेको छ। के भनिराखेको छ? Find the single equation of pair of straight lines passing through the origin and perpendicular to the lines represented by this. अब हेर्नु है यहाँ, लबडो कुरो, कुरो बुझ्नु पर्यो। कुरो बुझेपछि काम, यो कोअर्डिनेट ज्योमेट्री भनेको ल्याङ्ग्वेजलाई फिगरमा देखाउन सकियो भने कामै तमाम हुन्छ। त यहाँ हेर्नु के भनिराखेको छ क्वेसनले, यो जुन लाइन छ नि, यो पेयर अफ स्ट्रेट लाइन भन्छौँ यसलाई, ax square plus 2hxy plus by square is equal to 0, यो फर्मेटमा मिलेको दुईटा स्ट्रेट लाइनलाई यसले जेनेरेट देखाइराखेको छ, रिप्रेजेन्ट गरिराखेको छ। सो एक्जाम्पलको लागि म के गरिदिन्छु भने, ल यो एउटा लाइन भयो, अर्को कालो कलरको लाइन बनाऊ, ल यो दुईटा भयो। त यो 2x square minus 5xy plus 2y square equal to 0 ले रिप्रेजेन्ट गरेको यो दुईटा लाइन भयो। अब यो लाइनसँग पर्पेन्डिकुलर भएको दुईटा लाइन छ अरे, यो लाइनसँग, यो दुईटा लाइनसँग पर्पेन्डिकुलर भएको अर्को दुईटा लाइन, त योसँग पर्पेन्डिकुलर भएको यो लाइन भयो, अनि यो रातो कलरसँग पनि पर्पेन्डिकुलर भएको यो लाइन भयो। त दुईटा निलो कलरको लाइन पर्पेन्डिकुलर छ, पर्पेन्डिकुलर भएको लाइन र पासिङ थ्रु the origin, त ओरिजिनबाट पास भएको अरे, ओरिजिन भनेपछि यो दुईटै लाइन ओरिजिन 0, 0बाट पास भएको छ भने यसको इक्वेसन निकाल्नु भनेर सोधिराखेको छ। क्वेसन त बुझ्यो नि, क्वेसन बुझ्यो भने सक्यो। यो इक्वेसनले दुईटा लाइन रिप्रेजेन्ट गरिराखेको छ। यो दुईटा लाइनसँग पर्पेन्डिकुलर भएका दुईटा लाइनहरू जुन चाहिँ ओरिजिनबाट पास हुन्छन्, यसको इक्वेसन निकाल्नु भनेको छ। कस्तो इक्वेसन? Single equation. यो दुईटा लाइनको इक्वेसन निकाल्ने, त्यसलाई मल्टिप्लाई गरिदिने, सिङ्गल इक्वेसन आइहाल्छ। अब निकाल्ने कसरी भन्ने कुरा छ। त निकाल्ने कसरी? पहिला यो गिभन लाइन लेख्नु। हेर्नु यहाँ गिभन के दिएछ? 2x square minus 5xy plus 2y square is equal to 0। त यसलाई पहिला दुईटा लाइनमा टुक्र्याउनुहोस्, फ्याक्टराइज गर्नुहोस्। 2 2 जा यहाँ 5xy, 2 2 जा 4, अनि यो जोड्दाखेरि माइनस 5 भनेपछि माइनस 4 र माइनस 1 हुन्छ होइन? माइनस 4 र माइनस 1 हुन्छ। त 2x square minus 4xy minus 1xy अनि plus 2y square is equal to 0। अब यहाँ के भयो? यो दुईटाबाट 2x common आयो, x minus 2y भयो। यो दुईटाबाट माइनस कमन आयो, यहाँ माइनस छ भने चाहिँ माइनसै कमन लिनुपर्छ है जहिले पनि। माइनस y common आयो, x minus 2y भयो, is equal to 0। यहाँबाट के आयो? X minus 2y common आयो अनि 2x minus y equals to 0। So x minus 2y is equal to 0 र 2x minus y is equal to 0। यो दुईटा लाइनको इक्वेसन आयो है। एउटा यो कालो कलरको लाइन, अर्को रातो कलरको लाइनको इक्वेसन आयो दुईटा। अब योसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन निकाल्नु पर्ने छ हामीले। अब निकालौँ पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन, ल निकालौँ त फटाफट। ल हेर्नुहोस् है त, म यतापट्टि गर्दैछु। यो x minus 2y सँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन के हुन्छ? त एउटा फर्मुला लेखिदिन्छु, यो याद गरिराख्नु, जिन्दगीभरि काम लाग्छ, 11 क्लासमा पनि काम लाग्छ। Ax plus by plus c is equal to 0। एउटा यस्तो कुनै लाइन छ अरे, यो लाइनसँग पर्पेन्डिकुलर भएको अर्को लाइन बनाउनु पर्यो भने के हुन्छ? Bx minus ay plus k is equal to 0 हुन्छ। कुरो बुझ्यो? योसँग पर्पेन्डिकुलर भएको लाइनको इक्वेसन। सो इक्वेसन 1 र इक्वेसन 2 सँग पर्पेन्डिकुलर भएका लाइनका इक्वेसन्सहरू के हुन्छन् त भन्दाखेरि म निकाल्छु अब यहाँ हेर्नु प्याड लगाएर। त x minus 2y योसँग पर्पेन्डिकुलर, यहाँ लेख्नुहोस्, equation of lines perpendicular to equation 1 and 2 are। त यही फर्मेटमा bx minus ay plus k। त यहाँ हेर्ने हो भने bx minus a भनेको 1 छ, ay plus k is equal to 0, equation 3 मा। अब योसँग पर्पेन्डिकुलर भएको ए के अरे bx, bx भनेको माइनस 1 वा x भनेपछि माइनस x माइनस ay, ay भनेको 2y plus k is equals to 0 हो। यी आयो जुन अघि हामीले हेरेका थियौँ नि यो दुईटा निलो कलरको लाइन, त दुईटा निलो कलरको लाइनको इक्वेसन आयो। अब यो दुईटा निलो कलरको लाइन चाहिँ ओरिजिनबाट पास हुन्छ भनेर क्वेसनमा भनेको छ होइन त, भनेको छैन? हेर्नुहोस् त है, पासिङ थ्रु the origin, त ओरिजिनबाट पास हुन्छ भने यहाँ अब हामीले यक्सको भ्यालु र वाइको भ्यालु 0, 0 लेख्न पाइयो। त यहाँ लेख्नुहोस्, since equation 3 and 4 passes through origin, ओरिजिनबाट pass हुन्छ, थ्रु ओरिजिन भनेको 0, 0। त्यही भएर के लेख्न मिल्छ यहाँ? Minus 2 into 0 minus 0 plus k equals to 0। अनि यो इक्वेसन 4मा minus 0 minus 2 into 0 plus k equals 0। त यहाँ आयो के को भ्यालु 0, यहाँ पनि आयो के को भ्यालु कति? 0। त्यसो भए यो भ्यालु यहाँ हालिदिने हो भने के हुन्छ? Minus 2x minus y plus 0 is equal to 0 भनेको यो 0 आयो। सिमिलरली यो इक्वेसन नम्बर 4मा हालिदिनुहोस् त के को भ्यालु 0 कति हुन्छ? Minus x minus 2y is equal to 0 भयो। त्यसलाई गजाङ गुजुङ मिलाउँ, 2x minus y is equal to 2x plus y is equal to 0 हुन्छ। यो माइनस कमन लिएर मैले उतातिर लगिदिएँ, यहाँ पनि x plus 2y is equal to 0 हुन्छ। यही हो हामीलाई चाहिएको लाइनको इक्वेसन भनेको इक्वेसन नम्बर 5 र इक्वेसन नम्बर 6 हो। अनि क्वेसनमा के भनेको छ? Find the single equation. त सिङ्गल भने चाहिँ एउटा हुनु पर्यो, यहाँ त दुईटा भयो। त दुईटालाई एउटा कसरी गर्ने? मल्टिप्लाई गरिदिने, जोडिदिने, फ्युजन होइन, त जोडिदिउँ। मल्टिप्लाइङ इक्वेसन यो लेख्नु है, मलाई यो ल्याङ्ग्वेज लेख्न बडा झ्याउ लाग्छ, तर तपाईँहरूले चाहिँ लेख्नुपर्छ है एक्जाममा, ल्याङ्ग्वेज लेखेन भने मार्क्स कट्छ। र मल्टिप्लाइङ इक्वेसन 5 एन्ड 6 लेख्नु है। 2x plus y, यतापट्टिको लेफ्ट यतापट्टिको left, x plus 2y is equal to 0। त कति आयो? मल्टिप्लाई गरौँ, 2x square plus 4xy, अब यो वाइको भ्यालु plus xy plus 2y square equals to 0। Therefore 2x square plus 5xy plus 2y square is equal to 0 is the, यो लेख्नु पर्यो, is the required equation of pair of straight lines भनेर बकाइदा लेख्नु पर्यो, अनि बल्ल एन्सर लेख्नु। यो लेख्ने जिम्मा तपाईँको है, यति दुःख चाहिँ तपाईँले गर्नु पर्यो, म यहाँ लेख्दिनँ ल। ल यो क्वेसनको काम तमाम भयो, अर्को को क्वेसनको पनि काम तमाम गर्न जाउँ। ओहो ट्रिग्नोमेट्री, थुर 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 तपाईँहरू काम हुन्छ होइन ट्रिग्नोमेट्रीमा। हेर्नु ट्रिक म तपाईँलाई दिन्छु क्या, यो क्वेसनको ट्रिक तपाईँलाई म दिन्छु। यसरी क्वेसनहरू आइराखेको हुन्छ। यो साइन 20 30 40 80 आयो, यहाँ 100 120 130 190 आइदिन्छ होइन। त जहिले पनि यस्तो टाइपको क्वेसन, यो फर्मेटको क्वेसन छ भने नि के गर्ने भने नि चिन्ता नलिनुहोस्। यो साइन 30को त भ्यालु थाहा छ तपाईँलाई, थाहा छ 1/2 हो। अब दुईवटा ठुल्ठुलो लिनु, दुईवटा ठुल्ठुलो भनेको के हो? 40 र 80 त ठुलो छ नि त, यहाँ 20 भनेको सानो हो। त जहिले पनि दुईवटा ठुल्ठुलो लिने यस्तो खालको क्वेसनमा, अनि सल्भ गर्ने। अब हेर्ने कसरी मिल्छ, फर्मुला चाहिँ मलाई आउँदैन है, फर्मुला तपाईँहरूले भन्नुपर्छ मलाई। त हेर्नु साइन 30 भनेको 1/2, साइन 20लाई साइन 20 लेखेँ, अब यसलाई साइन 80 र साइन 40, साइन 80 र साइन 40 लेखिदिएँ। अब हेर्नुहोस् यहाँ 1/2 साइन 20, अब साइन ए साइन बीको फर्मुला लगाउने, के गर्ने अरे? साइन ए साइन बीको फर्मुला लगाउने। 2 साइन ए साइन बी थियो खासमा फर्मुला चाहिँ 2 साइन ए साइन बीको हुन्छ, के हुन्छ? Cos A minus B minus cos A plus B हुन्छ, हो त्यही हुन्छ, cos A minus B minus cos A plus B हुन्छ। So 1/2 cos A minus B, A minus B भनेको 80 minus 40, cos A minus B minus cos A plus B, त 80 प्लस 40। अब यो फर्मुला रट्ने पनि ट्रिक छ क्या, त्यो ट्रिक चाहिँ कुनै अरू बेलामा फर्मुलाको भिडियो बनाउँदाखेरि तपाईँलाई दिउँला ल। अब यहाँ फर्मुलाको ट्रिक गर्न थाल्यो भने यही आधी घन्टा लाग्छ। त्यसो भए अब हेरौँ, 1/2, 1/2 किन लेख्ने, 1/4 लेखौँ न होइन, 2 2 जा 4, 1/4 साइन 20, यो कति आउँछ? कस 40 आयो, माइनस कस कति आउँछ? 120, कस 120 भनेको कति हो? माइनस 1/2, त डाइरेक्टली माइनस 1/2 लेखिदियो। ल जा त कुरोकानी क्लियर भयो। 1/4 sine 20 degree cos 40 plus 1/2 भयो। अब ब्राकेट खोलिदिउँ, यसले यसलाई मल्टिप्लाई गरौँ, यसले यसलाई मल्टिप्लाई गरौँ, कति आउँछ?
1/4 sin 20 cos 40 हो, अनि प्लस 1/4 र 1/2 मल्टिप्लाई गर्दाखेरि 1/8 sin 20 आयो। अब यो 1/8 sin 20 यहाँ दाँत देखाएर बसिरहेको छ नि, अहिले एकछिनमा यो कट्छ, हेर्नु न, यसलाई झम्मै काट्नुपर्छ तरबारले, हेर्दै जानु। 1/4। अब फेरि यहाँ फर्मुला, it's formula time. अब फर्मुला त हाल्नु पर्यो। अब हाम्रो यहाँ के छ? साइन ए कस बी के छ? साइन ए कस बी। त 2 साइन ए कस बीको त फर्मुला छ हैन, 2 साइन ए कस बीको त फर्मुला छ, के छ? Sine A plus B plus sine A minus B हो, मलाई त्यस्तै लाग्छ, sine A plus B plus sine A minus B होला है। एकचोटि चेक गर्नु न तपाईँहरूले के आयो हेर्नुहोस्, 1/2 sine A plus B, A plus B भनेको 20 प्लस 40 भनेको 60 plus sine A minus B, A minus B भनेपछि सरी 1/2 sine A plus B plus sine A minus B भनेको 20 माइनस 40 भनेको माइनस 20 आउँछ। ल अनि प्लस 1/8 साइन 20, यो दाँत देखाएर अझै बसिराखेको छ, एकछिन पर्खनु, यसलाई काट्नुपर्छ। त 1/8 मल्टिप्लाई गर्नु, 1/8 sine 60 plus 1/8 plus होइन माइनस, माइनस 1/8 sine 20 degree हुन्छ। किन मैले यहाँ माइनस किन लेखेँ? किनकि साइन माइनस 20 भनेको कति हुन्छ? यो चाहिँ तपाईँलाई थाहा हुनुपर्छ है, कास्ट रुल थाहा भएन भने गयो। यो भनेको 0 डिग्री माइनस 20 डिग्रीलाई लेख्न मिल्छ? मिल्छ। यो भनेको कुन क्वाड्रेन्ट हो? फोर्थ क्वाड्रेन्ट हो। फोर्थ क्वाड्रेन्टमा साइन के हुन्छ? नेगेटिभ हुन्छ, त्यही भएर माइनस। 0 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुन्छ? हुँदैन। त साइनको साइन नै, 20 डिग्रीको 20 डिग्री नै, त्यही भएर यसलाई हामीले माइनस साइन 20 लेख्न मिल्छ। तर कस माइनस 20 डिग्री भनेको चाहिँ कस 20 डिग्री नै हुन्छ है, यसमा माइनस हुँदैन नि। फेरि कास्ट रुल है याद गर्नुहोस्, यहाँ माइनस भएर मैले यहाँ अगाडि माइनस लेखेको होइन, कास्ट रुल लगाएको कुरो बुझ्यो। अनि प्लस 1/8 साइन 20। ल यो दाँत देखाएको के गरिदिने? दाँतलाई फुस्काइदिने, कट हो नि त। अब कति आयो हेर्नुहोस्, 1/8 साइन 60 भनेको कति हो? √3/2 हो। हो भने चाहिँ कति आयो? √3/16। कहिलेकाहीँ यो प्रुफ गर्न सोध्छ तपाईँलाई चाहिँ, यहाँ के सोधो? फाइन्ड the value भनेर सोधो, कुरोकानी एउटै हो जसरी भए पनि। प्रुफ गर भनेको भए एन्सर चेक हुन्थ्यो, प्रुफ अहिले यो रङ पनि त हुन सक्थ्यो होइन, यो रङ पनि त हुनसक्छ, तपाईँले निकाल्नु, तर रङ चाहिँ छैन, यो राइट छ। ल अर्को जाउँ 17 नम्बर। यो एउटा चाहिँ जहिले पनि ग्यारेन्टी हो क्या, कन्डिसनल ट्रिग्नोमेट्री भन्छन्, A plus B plus C equal to पाईवाला condition दिएर तपाईँले प्रुफ गर्नुपर्ने, जहिले ग्यारेन्टी सोध्छ यो। यसमा पनि धेरै टाइपका क्वेसनहरू छन्। अब तपाईँले क्लास लिनुभयो भने, ट्युसन क्लास लिनुभयो भने चाहिँ म सबै टाइपहरू गराउँला। अब अहिले चाहिँ यो क्वेसन हेरौँ ल, के भनिराखेको छ यहाँ। If A plus B plus C equal to pi, नहेर्ने, अरू नहेर्ने, यहाँ काहीँ बाई टू बाई टू छ, काहीँ छैन नि, सकियो। A plus B plus C equal to pi छ नि, अब यसमै काम गर्ने पहिला। त A plus B plus C is equal to pi, त के हुन्छ? ए प्लस बी भनेको पाई माइनस सी हुन्छ। अब साइन र कसको भ्यालु निकाल्नु भने दुवैतिर साइन राख्नु त के हुन्छ? साइन ए प्लस बी भनेको कति हुन्छ? साइन पाई माइनस सी हुन्छ हैन। साइन 180 माइनस थिटा भनेको कति हो? साइन थिटा हो, त sine C. Similarly cast rule आएन भने त यो नगर्दा पनि हुन्छ, कास्ट रुल आएन भने यो नगर्दा पनि हुन्छ है। त कास्ट रुल पहिला जान्नुपर्छ सबैभन्दा सुरुमा। ट्रिग्नोमेट्रीमा तपाईँले सबैभन्दा सुरुमा पढ्ने भनेकै कास्ट रुल हो। ल यो कास्ट रुलबाट मैले लेखिदिएँ, कुरो बुझ्यो? म कास्ट रुल चाहिँ अब यो सिकाइराख्न सक्दिनँ तपाईँहरूलाई, ल कि भनिदिउँ? ठिकै छ, तपाईँहरू बिचरा रिक्वेस्ट गर्दै हुनुहुन्छ, भनिदिउँ न त। ल हेर्नु यहाँ, अब यो माइनसवालाको भनिदिन्छु ल म। हेर्नु यहाँ cast rule, CAST, first quadrant, second quadrant, third quadrant, fourth quadrant. 0 degree बढ्यो, यहाँ 90 पुग्यो, यहाँ पुग्दा 180 डिग्री, यहाँ पुग्दा 270 डिग्री, यहाँ पुग्दा फेरि 360 डिग्री। अब यहाँ हेर्नुहोस् त, कस पाई भनेको त 180 हो, त कस 180 माइनस थिटा भनेको कुन क्वाड्रेन्ट हो? यो क्वाड्रेन्ट हो कि होइन? सेकेन्ड क्वाड्रेन्ट है, 180 डिग्रीमा घट्यो नि त, सेकेन्ड क्वाड्रेन्ट हो। सेकेन्ड क्वाड्रेन्टमा साइन र कसेक पोजिटिभ हुन्छ, यो कस पोजिटिभ हुन्छ त? हुँदैन, त्यही भएर यहाँ माइनस साइन लेखेको। अनि पाई भनेको त 180 डिग्री हो, 180 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, त्यही भएर कसको कस अनि सीको सी। यो कास्ट रुल यसरी लगाएको। ल अब जाउँ प्रुभ गर्नतिर, बल्ल प्रुभ गर्नतिर जाउँ। LHS sine square A minus sine square B plus sine square C. यस्तो अब यो स्क्वायर टाइपको क्वेसनमा हेर्नु, यहाँ स्क्वायर छ अनि यतापट्टि प्रुभ गर्नुपर्ने चाहिँ यो हाफ एङ्गल छैन, वा A by two, B by two, C by two भन्ने त एङ्गल छैन नि। त यसमा के गर्ने भन्दाखेरि अब टक्क लाएर फर्मुला हाल्ने। यो जहिले पनि सुरुको दुईटामा हाल्ने, अन्तिममा छोडिदिने है। त हेर्नुहोस् यहाँ हाम्रो के छ यहाँ क्वेसन, के अरे फर्मुला, कस टू ए को फर्मुला के छ? 1 minus 2 sine square A हो कि होइन? हो। भनेपछि यहाँबाट साइन स्क्वायर ए को भ्यालु निकाल्नु त कति आउँछ? कति आउँछ? 1 minus cos 2 A by 2 आउँछ। र यही लगाउने हो नि यहाँ पनि, 1 minus cos 2 A by 2 minus 1 minus cos 2 B by 2 sine square C। त चाहिँ हेरेरै बसिरह लाटोले पापा हेरे जस्तो, यसलाई यतिकै राखिदिने। क्लियर? अब जाउँ, अब यहाँ टू कमन आउँछ कि आउँदैन? सरी, टू एलसिएम आउँछ कि आउँदैन? आउँछ। ल मैले टू एलसिएम लिएँ, तल 1 बाई टू लेखिदिएँ, ब्राकेट दिएँ, 1 minus cos 2 A, 1 minus cos 2 A, 1 minus cos 2 A। अनि यहाँ माइनसले अब यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, minus into 1 minus 1, minus into यो माइनस भनेको plus cos 2 B plus sine square C जस्ताको तस्तै। यसलाई अझै इचुक लागेर राखिदिने है, यो धेरै हल्ला गर्छ। अब जाउँ, यो माइनस वान र प्लस वान क्यान्सल, 1 बाई टू। यहाँ के भयो? Cos 2 B minus cos 2 A भयो। यतापट्टि यो साइन स्क्वायर सी। ल यस्तो लेखिदिएँ है मैले, तपाईँले बुझ्नुहुन्छ। 1 बाई टू। अब फर्मुला लगाउनु, कस सी माइनस कस डीको फर्मुला के हुन्छ? कस सी माइनस कस डीको formula 2 sine C plus D by 2, C plus D by 2 भनेको this plus this by 2। अब यसलाई मैले direct 2 A plus 2 B by 2 लेख्न मिल्छ। त 2 sine C plus D by 2 into sine D minus C by 2 into sine D minus C by 2। D भनेको टू ए छ यहाँ, डी माइनस सी भनेको टू बी छ, टू बी बाई टू प्लस यताको साइन स्क्वायर सी। अलि ह्यान्डराइटिङ के हुन्छ यार, यो डिजिटल बोर्डमा नि ह्यान्डराइटिङ पनि गज्याङ मज्याङ हुने कि। त टू साइन, अब यहाँ हेर्नुहोस् त, माथि टू कमन आउँछ, तलको टू क्यान्सल हुन्छ, ए प्लस बी बाँकी रह्यो। माथि पनि टू कमन आउँछ, टू टू क्यान्सल हुन्छ, साइन ए माइनस बी बाँकी रह्यो। अब प्लस यो साइन स्क्वायर सीको साइन स्क्वायर सी। अब यहाँ हेर्नु है त, यो टू र यो टूलाई काट्न मिल्छ, चटकी चट काट्न मिल्यो, मिलो। अब साइन ए प्लस बीको भ्यालु त अघि भर्खर निकालेको हो नि त, किन निकालेको त? पूजा गरेर निकालेको होइन। साइन ए प्लस बीको भ्यालु साइन सी छ कि छैन त, त्यही हाल्न निकालेको हो। त साइन ए प्लस बीको भ्यालु के हालिदिने? साइन यसको ठाउँमा साइन सी लेखिदिए इन्टु यो sine A minus B plus यतापट्टिको sine square C. अब हेर्नुहोस् त, यो दुईटा टर्ममा कमन के आउँछ? यो एउटा टर्म भयो, यो एउटा टर्म भयो, कमन के आउँछ? साइन सी कमन आयो। So sine A minus B plus sine C हुन्छ। त साइन सीलाई मैले direct sine A plus B लेख्न मिल्छ कि मिल्दैन? अघि भर्खर भनेकै कुरा हो हैन। त यहाँ साइन सी बाँकी रहन्छ, मैले साइन सीलाई direct sine A plus B भनेर लेखिदिएँ। किन? किन छोटो बनाउनु छ नि त मलाई, किन धेरै लामो गर्ने हैन। अलि स्टेप जम्प गर्न पनि तपाईँले सिक्नुपर्छ है, नत्र धेरै लामो हुन्छ। अब साइन सी, अब फर्मुला हाल्नु, साइन सी प्लस साइन डीको फर्मुला के हुन्छ? साइन सी प्लस साइन डीको फर्मुला के हुन्छ? 2 sine C plus D by 2 into cos C minus D by 2। So 2 sine C plus D by 2, त यो र यो जोड्ने के हुन्छ? A minus B, A plus B। ल लेखिदिन्छु, फेरि तपाईँहरू कन्फ्युज भएर मर्नु नै हुन्छ। C plus D by 2 into cos C minus D भनेको माइनस ए माइनस बी हुन्छ बाई टू। यहाँ हेर्नु, माइनस बी प्लस बी कटो, यहाँ माइनस ए प्लस ए कटो, कति आयो? Sine C 2 sine 2 A by 2 आयो। ए प्लस ए भनेको 2 A, 2 A by 2 भनेको ए भयो, भयो, भयो। यहाँ cos minus B minus B भनेको माइनस टू बी, त माइनस टू बी बाई टू आउँछ, माइनस टू बी बाई टू आउँछ, टू टू कटो, कति बाँकी रह्यो? कस माइनस बी बाँकी रह्यो। सिमिलरली अब यसलाई हेर्नु है, यहाँ टूको टू लेखेँ, साइन ए को साइन ए लेखेँ, यतापट्टि यो साइन सी छ, मैले यहाँ साइन सी लेखेँ। अब यहाँ कस माइनस बी छ, कस माइनस बीलाई मैले कस बी लेखिदिएँ। लेख्न पाउँछु कि पाउँदिनँ? पाउँछु। अघि भर्खर भनेको क्वेसनमा मैले कस माइनस बी भनेको के हुन्छ?
Cos 0 degree minus B हुन्छ। कुन क्वाड्रेन्ट? Fourth quadrant. Fourth क्वाड्रेन्टमा कस पोजिटिभ, 0 डिग्रीमा ट्रिग्नोमेट्रिक रेसियो चेन्ज हुँदैन, कसको कस बी को बी, त्यही भएर यहाँ कस बी लेखेको। यही हो प्रुभ गर्नुपर्ने हो, is equal to RHS prove. सकियो, फिनिस्ड। अर्कोमा जाने कि स्क्रिनसट गर्ने? लामो छ, कसरी स्क्रिनसट गर्नुहुन्छ? ल पहिला आधी यति स्क्रिनसट गर्नु, यति हैन, त्यसपछि तलको यति स्क्रिनसट गर्नु ल, अनि कपीमा चाहिँ सार्नु है त। आफूले प्र्याक्टिस गर्नुपर्छ है। यो ट्रिग्नोमेट्री भनेको तपाईँले प्र्याक्टिस नगरिकन बुझ्नेवाला हुनुहुन्न, ग्यारेन्टी हो। पेपर लिएर आउनु, म साइन गरिदिन्छु, राख्नु, तपाईँले सक्नुहुन्न। आफूले प्र्याक्टिस गर्नै पर्छ क्या। त्यही भएर बुकको हरेक क्वेसन खाने, ओल्ड क्वेसनको हरेक क्वेसन खाने ट्रिग्नोमेट्रीमा। मैले जिन्दगीमा ट्युसन नपढेको एसी पढ्दाखेरि म 3 महिना ट्रिग्नोमेट्री मात्रै पढेको ट्युसन, त्यस्तो एकदम गाह्रो हुन्छ ट्रिग्नोमेट्री, किन भन्दाखेरि प्र्याक्टिस नगरेर। अब यहाँ हाम्रो यो भिडियोको अन्तिम क्वेसन आयो हाइट एन्ड डिस्टेन्स। यो पनि ट्रिग्नोमेट्रीमै पर्छ, तर हाइट एन्ड डिस्टेन्स भनेको घिउ क्वेसन हो। घिउ भनेको सजिलो होइन, तर के हो भने जसलाई ल्याङ्ग्वेजलाई फिगरमा बनाउन आउँदैन नि, उसको लागि चाहिँ फेरि यसले त्यसले निकाल्छ है, त्यसले निकाल्छ। त यहाँ हेर्नु के भनिराखेको छ, from a point on the ground in front of a tower. ओहो ल ठिक छ, एउटा टावर रहेछ है, यहाँ एउटा टावर रहेछ, ल टक्क लगाएर टावर भनौँ, एउटा टावर रहेछ। The angle of elevation of a top and bottom of a flag staff 6 meter high situated the top of the tower. ल अब कुरोले के भन्नु यहाँ बुझ्नु है, यहाँ बुझ्नु के भनिराखेको छ। एउटा टावर रहेछ, यो टावरमा एउटा फ्ल्याग राखेको छ अरे, फ्ल्याग झन्डा, हाम्रो नेपालको झन्डा। ल यो नेपालको झन्डा, यो टावरमा नेपालको झन्डा राखेको छ। अनि एउटा ग्राउन्ड लेभलबाट एउटा मान्छेले हेर हो, अलिक च्याउने खालको मान्छे रहेछ, यसले हेर्दैछ। त ग्राउन्डमा भनेपछि ल यसको सिधा तानिदिए, यहाँ एउटा मान्छे रहेछ, यो मान्छेले के गर्छ भन्दाखेरि हेरेछ, अलिक बाङ्गो भयो है, सिधा पनि बनाउँ ल, फिगर बाङ्गो भयो भने त मजै आउन्न है। ल हेरेछ, कहाँ हेरेछ भन्दाखेरि top and bottom of flag staff. यो फ्ल्याग स्टाफको माथि पनि हेरेछ, यहाँ तल पनि यो पोइन्टमा पनि हेरेछ। अलिक धेरै हेर्ने मान्छे रहेछ है यो, हेरो यहाँ। अनि यो फ्ल्याग स्टाफ कति भनेको छ, 6 मिटर हाइट भनेको यो झन्डा चाहिँ 6 मिटर हाइटको छ अरे, यति 6 मिटरको हाइटको छ भने find the height of the tower and the distance between the base of the tower and point of observation. एउटा क्वेसनले के भनिराखेको छ, टावरको हाइट निकाल रे अनि यो डिस्टेन्स निकाल रे। अब यो त ठ्याक्कै 90 डिग्री हुन्छ, यसलाई मैले ए लेख्दै, यसलाई मैले बी लेख्दै, यसलाई मैले सी लेख्दै, यसलाई मैले डी लेख्दै, हैन। अब एङ्गल अफ इलिभेसन पनि त यहाँ दिएको छ, 60 डिग्री र 45 डिग्री दिएको छ कि छैन? छ। टपमा हेर्दाखेरि 60 डिग्री, बटममा हेर्दाखेरि 45 डिग्री। त यो पुरै एङ्गल चाहिँ 60 डिग्री छ, यति एङ्गल चाहिँ 45 डिग्री छ, यो दिएकै छ। हो, यो फिगर बनाउनु पर्यो, क्लियर छ सुरुमा। अब यो फिगर बनाऊ भने, अब यो फिगर बनेपछि यहाँ लेख्नुपर्छ क्या। मलाई चाहिँ फेरि लेख्न बहुत अल्छी लाग्छ, म भनिदिन्छु तपाईँहरूले लेख्ने है त। यहाँ लेख्नुहोस् AB is equal to 6 meter, अनि यसरी एरो दिने, height of the flag staff. कुरो बुझ्यो? एसी यहाँ यसरी लेख्ने, हाइट अफ the tower, ठिक छ। सिडी यो निकाल्नु भनेको छ, एसी पनि निकाल्नु भनेको छ। सिडी भनेको के हो? Distance between point on the ground and bottom of the tower, यसरी लेख्ने सिडी भनेको। अर्को angle CDB is equal to 45 degree छ, अनि angle CDA is equal to 60 degree छ। यो भनेको यसरी लेख्ने एङ्गल अफ इलिभेसन्स, हैन। ल अब चाहिँ सल्भ गरौँ ल। अब सल्भ गर्न बडा सजिलो छ, बहुतै सजिलो छ। पहिला यो 45 डिग्रीवाला ट्रायङ्गलमा हेर्नु, बिसिडी भन्ने ट्रायङ्गलमा हेर्नु ल। त्यही भएर तपाईँले यहाँ हेर्नु भनेर भनेपछि यहाँ लेख्नु पनि पर्छ। In right angle triangle BCD, in a right angle triangle BCD के लेख्ने? अब यहाँ 45 डिग्री छ, यो बिसी पनि थाहा छैन, यो सिडी पनि थाहा छैन, तर ट्यान 45 डिग्री लियो भने के हुन्छ? बराबरी हुन्छ नि त, 1 हो। त्यही भएर ट्यान 45 डिग्री लिइदिनु ल। ट्यान 45 डिग्री भनेको के हुन्छ? Perpendicular by base. Perpendicular भनेको बिसी छ, यहाँ ब्राकेटमा पर्पेन्डिकुलर लेखिदिनु भयो भने झन् राम्रो, सुनमा सुगन्ध हुन्छ। पर्पेन्डिकुलर बाई डिसी, डिसी भनेको बेस, सो tan 45 भनेको कति हो? 1. 1 is equal to BC by DC. So BC र डिसी बराबरी भयो। ल, बिसी र डिसी बराबरी भयो। एउटा यहाँबाट आयो है कन्डिसन। अब अर्को कन्डिसनमा जाउँ। अब यहीँ हेर्नु, अर्को राइट एङ्गल ट्रायङ्गलमा जाउँ। कुन राइट एङ्गल ट्रायङ्गल? एसिडीमा। त in right angle triangle ACD, in right angle triangle ACD, यहाँ तपाईँले हेर्नुहोस् त, यो टेन 60 डिग्री लिनुभयो भने के हुन्छ? पर्पेन्डिकुलर बाई बेस हो। त टेन 60 भनेको यो एसी अनि यो डिसी, त AC by DC or tan 60 भनेको रुट थ्री, एसी भनेको 6 मिटर छ, सरी एसी भनेको कति छ? 6 plus BC, 6 plus BC by DC हो। अब यहाँ हेर्नु, यो बिसी र डिसी बराबरी हो, हो। त यहाँ बिसीको ठाउँमा डिसी लेख्न मिल्छ, मिल्छ। त लेखिदिनु रुट थ्री, यो डिसी यतातिर आएर मल्टिप्लाई भयो, DC is equals to 6 plus DC. त्यो डिसीलाई पनि यता ल्याइदिनु, root three DC minus DC is equal to 6। DC common आयो, कति बाँकी रह्यो? Root three minus one. So डिसीको value कति आउँछ त हेर्नुहोस् त, 6 divided by root three minus one भनेको कति हो? क्यालकुलेटरमा थिचौँ, 6 by root three minus one गर्दाखेरि nine sorry 8.196 meter आउने रहेछ डिसी। त डिसी भनेको के हो? Distance between point on the ground and foot of the tower. तपाईँले लेख्नु पर्यो, hence the distance between point on the ground and foot of the tower is 8.196 meter भनेर ल्याङ्ग्वेजमा लेख्नु पर्यो है, लेख्नै पर्छ ल्याङ्ग्वेजवाला क्वेसनलाई ल्याङ्ग्वेजमा एन्सर। अर्को के निकाल्नु भन्छ? टावरको हाइट। टावरको हाइट भनेको के हो? एबी प्लस बिसी हो कि होइन? हो। टावरको हाइट भनेको एबी प्लस बिसी हो। AC is equal to AB plus BC. AB भनेको 6 मिटर दिएको छ, बिसी भनेको कति हो? त बिसी र डिसी त बराबरी हो, बराबरी हो कि होइन? हो। त बिसी भनेको पनि कति हो? डिसी नै हो। सो 6 plus 8196, 8.196 meter भनेको कति आयो? 6 6 12 13 14, त 14.196 meter. Hence the height of the tower is 14.196 meter भनेर लेख्नु पर्यो। क्लियर? यसरी गरियो भने यो पनि सकिन्छ। तर याद गरिराख्नुहोस्, यसमा तपाईँले ल्याङ्ग्वेज लेख्नु भएन भने मार्क्स घट्छ, त्यो चाहिँ याद गर्नु है। फिगर बनाउनु पर्यो, यो ल्याङ्ग्वेज गिभन पनि लेख्नु पर्यो, अनि यसरी प्रब्लम सल्भ गर्नु पर्यो, एन्सर पनि ल्याङ्ग्वेजमा लेख्नु पर्यो। ठिक छ? यो हाम्रो सिडिसीले जारी गरेको सेट 1 को ग्रुप सी को पार्ट 2 भिडियो पनि हामीले सक्यौँ। र तपाईँलाई अब केही कन्फ्युजन छ भने कमेन्ट तपाईँहरूकै हो, हेर्नुहोस् आफ्नै हो जिन्दाबाद। त कमेन्टमा जे जे आउँदैन त्यो लेख्दा भइहाल्यो क्वेसन्सहरू। र डिस्क्रिप्सन पनि एकचोटि चेक गर्नु, डिस्क्रिप्सनमा पनि मैले त्यहाँ एउटा केही लिङ्कहरू राखिदिएको छु, त्यो डिस्क्रिप्सनमा पनि तपाईँले चेक गर्नु होला। अरू अरू भिडियोजहरू छन्। अनि अब तपाईँहरूलाई यदि केही क्वेसनहरू आएन भने गर्ने के त? कमेन्टमा त लेख्ने। अर्को के गर्ने? अर्को यो गर्न सकिन्छ, यो नम्बर 9849595895, यो नम्बर त तपाईँलाई कन्ठै होला है। कण्ठ छैन भने फर्मुला याद गरे जस्तै रट्टा मार्नु ल, 98 4 95 95 8 95, सबैतिर 95 छ। त यो नम्बरको वाट्सएपमा अथवा भाइबरमा तपाईँहरूले मेसेज गर्नु पर्यो, सर मलाई क्लास 10 को यो क्वेसन आएन, कसरी सल्भ गर्ने हो भनिदिनु भनेर यसरी भन्ने। तपाईँले क्वेसन पठाउनुहुन्छ, हामी सल्भ गरेर पठाउँदैनौँ। तपाईँले क्वेसन पठाउनुहुन्छ, हामी सल्भ गर्ने तरिका चाहिँ पठाइदिन्छौँ तपाईँलाई है, तरिका भनिदिन्छ, तपाईँहरूले अनि सल्भ आफैले गर्न सक्नुहुन्छ। र एसईको कुनै पनि सब्जेक्टको यदि ट्युसन क्लास लिन मन लागेको छ भने पनि तपाईँहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। यही नम्बरको भाइबरमा, वाट्सएपमा अथवा टेलिग्राममा तपाईँसँग जे छ त्यसमा मेसेज गर्नुहोस्, सर म एसईको ट्युसन क्लास पढ्न मलाई मन लागेको छ, साइन्सको अथवा कम्पलसरी म्याथको अथवा अप्सनल म्याथको कसरी क्लास लिने हो, केबाट क्लास हुन्छ, फी कति हो, कहिलेबाट क्लास हुन्छ, कति बजे क्लास हुन्छ, कसले पढाउनुहुन्छ, सबै सोध्ने नि, होइन? आजको लागि यति नै। हस् त, धेरै धेरै धन्यवाद। फेरि फेरि भेटेर यसरी नै रमाइलो रमाइलो कुराकानी गर्दै गरौँला।